नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी फाइभ किङडम सिस्टमका बारेमा चर्चा गर्नेछौँ। यो फाइभ किङडम सिस्टम अलि नयाँ सिस्टम छ भनौँ। हुन त यो 1969 मै पत्ता लागेको थियो, तर पनि एक हिसाबले हेर्नुपर्दा यो क्यारोलस लिनियसको सिस्टमबाट त पक्कै पनि नयाँ नै छ, मोडर्न नै छ। ओके, सो हामी हेर्छौँ भने लाइक हामी सुने पनि होला कि प्लान्ट किङडम र एनिमल किङडम गरेर दुई प्रकारको लाइफ पाउँछौँ हैन, जसमा प्लान्ट्सहरू हुन्छन् र एनिमल्सहरू हुन्छन्। हामीले जहिले पनि लिभिङ बिइङ्सको इक्जाम्पल दिन्छौँ भने त्यसले हामीले मात्रै प्लान्ट र एनिमललाई कन्सिडर गरेको हुन्छौँ। तर पछि गएर लाइक विभिन्न अझै पनि जुन लिभिङ बिइङ्सहरू छन् यो पत्ता लागे, तब हामी अलि प्रब्लममा आयौँ। हामीलाई लाग्यो कि वेट अ मिनट, यो एनिमलले वा यो प्लान्टले वा भनौँ पहिले जुन भनिन्थ्यो त्यसले न त प्लान्टकै क्यारेक्टर सो गर्छ न त एनिमलै क्यारेक्टर सो गर्छ। सो हामी यसलाई कहाँ राखौँ? र यस्तो एउटा मात्रै आएन, अझै पनि विभिन्न प्रकारका एनिमल्सहरू आए वा अर्ग्यानिजम्सहरू आए। सो तिनीहरू अब कहाँ राख्ने, प्लान्टमा राख्ने कि एनिमलमा राख्ने? सो यो प्रब्लम भइसकेपछि यसलाई सल्भ गर्नको लागि RH Whittaker वा Robert Harding Whittaker propose the five kingdom system in 1969 AD। So 1969 AD मा पाँच किङडम भएको सिस्टम हाम्रो रबर्ट हार्डिङ विटेकरले प्रपोज गर्नुभयो। The five kingdoms in which living beings are classified are, ती पाँचवटा किङडम के के छन् त? हामी हेर्छौँ। फर्स्ट छ हाम्रो किङडम मोनेरा, सेकेन्ड छ किङडम प्रोटिस्टा, थर्ड छ हाम्रो किङडम प्लान्टी एन्ड फोर्थ छ हाम्रो किङडम फन्जाई र लास्ट छ हाम्रो किङडम एनिमलिया। सो प्लान्ट र एनिमल त अहिले पनि छन्, तर तीनवटा नयाँ किङडम यहाँ इन्ट्रोड्युस भएका छन्। ओके, सो यहाँ तपाईँ फेरि नेमोनिकको रूपमा याद गर्न चाहनुहुन्छ भने MPPFA याद गर्न सक्नुहुन्छ। लाइक सिम्पली MPPFA यति याद गरिसकेपछि हामी बुझ्न सक्छौँ कि Monera, Protista, Plantae, Fungi, Animalia. So MPPFA याद गर्नुहुन्छ भने हाम्रो यहाँ एउटा नेमोनिकको रूपमै यो सबै लाइक पाँचवटै किङडम याद भइहाल्छ। किनभने सुरुमा यो मोनेरा प्रोटिस्टा सुन्दाखेरि अलि कस्तो एब्सर्ड लाग्छ कि यिनीहरू के छन् भनेर, तर हामी जब हाम्रो च्याप्टर अगाडि बढ्दै जान्छ भने हामी हेर्छौँ कि मोनेराका विभिन्न क्यारेक्टर्सहरू के हुन्छन् त्यो बुझ्नेछौँ, प्रोटिस्टाका विभिन्न क्यारेक्टरहरू के के छन् त्यो बुझ्नेछौँ। भने प्लान्टीमा त हामी डिटेलमै जानेछौँ। प्लान्टीभित्र प्लान्टीका विभिन्न डिभिजन्सहरू के के छन्, विभिन्न क्लासहरू के के छन्, ती सबैका बारेमा चर्चा गर्नेछौँ। फेरि फन्जाईको पनि हामीले क्यारेक्टरिस्टिक्सका बारेमा चर्चा गर्नेछौँ र एनिमेलियामा पनि हामी डिपमा जानेछौँ। त्यहाँ हामी भर्टिब्रेट्स, इन्भर्टिब्रेट्स, तिनीहरूको अझै पनि क्लासेसहरू, विभिन्न फाइलम्सहरू सबैका बारेमा चर्चा गर्नेछौँ। सो यो च्याप्टर हाम्रो अलि लामो नै हुनेछ। लाइक सबै क्लासिफिकेसन गरिसकेपछि हामी अन्त्यमा गएर लाइफ साइकल अफ मस्किटो पनि एड गर्नेछौँ। ओके, सो यो च्याप्टर हाम्रो निकै नै लामो हुनेछ र हामी हेर्न सक्छौँ कि लाइक यो क्लासिफिकेसन किन चाहिएको थियो त्यो पनि हामीलाई बुझ्नु छ भने हाम्रो यहाँ केही पोइन्ट्सहरू के भन्छन्। सो हामी हेरौँ। This classification is more accurate and reliable due to the following reasons. So तल जुन मेन्सन रिजन्सहरू छन् वा कारणहरू छन्, यिनीहरूकै कारणले लाइक हाम्रो यो जुन क्लासिफिकेसन छ त्यो यति रिलायबल छ। सो हामी हेरौँ कि हाम्रो पहिलो रिजन छ prokaryotic organisms and eukaryotic organisms are separated due to different cell structures. So पहिला प्रोक्यारियोटिक र युक्यारियोटिक दुवैलाई हाम्रो प्रोटोजोन्स भनेर एउटै फाइलममा राखिएको थियो। तपाईँलाई प्रोटोजोन्स भनेको के हुन्छन्, फाइलम भनेको के हुन्छ त्यो थाहा छैन भने त्यति नबुझ्नुले हामी डिटेलमा जाने नै छ अगाडि गएर। सो सिम्पली बुझौँ कि प्रोक्यारियोटिक भन्दाखेरि जसको जुन न्युक्लियर स्ट्रक्चर छ, हामी भनौँ कि न्युक्लियर मेम्ब्रेन छ, त्यो त्यति बढी डेभलप हुँदैन भने युक्यारियोटिकमा न्युक्लियस एकदम प्रपरली डेभलप भएको हुन्छ। सो यी दुवैलाई हामी एउटैमा कसरी राख्न सक्छौँ? यिनीहरूको त स्ट्रक्चर नै डिफ्रेन्ट छ, यिनीहरूको सेल स्ट्रक्चर नै लाइक डिफ्रेन्ट छ। पहिला राखिएको थियो एउटै ग्रुपमा, तर अब छुट्याइएको छ। हामी हेर्न सक्छौँ कि माथिको जुन फर्स्ट दुईटा छ MP, Monera Protista. So Monera प्रोटिस्टामा हाम्रो मोनेरामा लाइक प्रोक्यारियोटिक सेल्सहरू राखिएका छन् भने प्रोटिस्टामा हाम्रो युक्यारियोटिक सेल्सहरू राखेका छन्। ओके, लाइक एनिमल्सहरू नै भनौँ, अर्ग्यानिजम्सहरू नै भनौँ। सो ती अर्ग्यानिजम्सहरूलाई अब हामी लाइक छुट्टा छुट्टै डिफ्रेन्ट किङडममै राख्थ्यौँ। ओके, भने हाम्रो सेकेन्ड पोइन्ट छ unicellular organisms and multicellular organisms are separated due to cellular organization. So unicellular organism भनेको हुन्छ कि एउटा मात्रै सेल भएको अर्ग्यानिजम, भने मल्टिसेलुलर अर्ग्यानिजम भनेको हुन्छ जस्तो अर्ग्यानिजम जसमा धेरै बढी सेल्सहरू हुन्छन्। सो यी सबै कुरा हाम्रो एनिमेलियामै थियो र एनिमेलियामा पनि विभिन्न फाइलम्सहरूमा थियो र एक्चुअली एउटै फाइलम भनौँ हामी, हाम्रो प्रोटोजोन्समा युनिसेलुलर अर्ग्यानिजम्सहरू थिए। र फेरि युनिसेलुलरमा पनि हामी हेर्न सक्छौँ कि तिनीहरूको लाइक युक्यारियोटिक सेल हुन्छ भने प्रोक्यारियोटिक सेल हुन्छ, त्यो पनि प्रब्लम नै थियो। सो अहिले सबै कुरा सल्भ गरिएको छ।
अहिले युनिसेलुलर अर्गानिजम्सहरूको लाइक दुईटा किङडम नै छ, युक्यारियोटिक र प्रोक्यारियोटिक वाला, मोनेरा प्रोटिस्टा भने मल्टिसेलुलर त्यसपछि आएका छन्। त्यसपछि हाम्रो जुन प्लान्टी, फन्जाई र एनिमलिया छन् ती सबैमा मात्रै मल्टिसेलुलर अर्गानिजम्सहरू छन्। ओके, भने हाम्रो थर्ड पोइन्ट छ यहाँ, green plants and non green plants like fungi are kept in different groups according to mode of nutrition. So green plant भन्दाखेरि यस्ता प्लान्ट्सहरू लाइक जसले सनलाइटबाट आफ्नो खाना प्रिपेयर गर्छ ती प्लान्ट्सहरूलाई प्लस नन ग्रिन प्लान्ट्सहरू जसले आफ्नो खाना प्रिपेयर गर्नको लागि अरूमाथि लाइक डिपेन्डेन्ट हुन्छन् वा लाइक सडे गलेका जुन वुडहरू हुन्छन्, काठ हुन्छन्, तिनमा डिपेन्डेन्ट हुन्छन्। सो तिनलाई फेरि यहाँ अब सेपरेट गरिएको छ। हाम्रो ग्रिन प्लान्ट प्लान्टीमै गए भने नन ग्रिन प्लान्ट्स हाम्रा फन्जाइमा गए। सो अब दुईवटा किङडममै सेपरेटेड छन् यिनीहरू। ओके, भने अब हामी हेरौँ कि चौथो नम्बरको पोइन्ट छ हाम्रो, this system of classification is based on the evolutionary or phylogenic relationship of organisms, so it helps to give clear idea about the lifestyle of living beings. अब हामी यहाँ हेरौँ कि यो लाइक धेरै इम्पोर्टेन्ट पोइन्ट छ। हामीले माथि पढेको जति पनि लाइक किङडम्सहरू थिए MPPFA, त्यसमा M भनेको जुन मोनेरा छ यो हाम्रो फर्स्ट किङडम मात्रै नभइकन हाम्रो अर्थमै आउने फर्स्ट किङडम छ। यहाँ इभोल्युसनरी अर फाइलोजेनिक रिलेसनसिप भनेको मिनिङ यही हुन्छ, यहाँ जसरी अरेन्ज गरिएको छ हाम्रो किङडम्सहरू त्यसरी नै हाम्रो अर्थमा देखा परेका थिए। सो मोनेरा हामी हेर्छौँ भने मोनेरा सबभन्दा पहिला हाम्रो देखा परेको थियो, जुन हाम्रो प्रोक्यारियोटिक सेल्सहरू छन् तिनीहरू सबभन्दा पहिला देखा परेका थिए। त्यसपछि हाम्रो प्रोटिस्टा देखा पर्यो जुन चाहिँ हाम्रो लाइक युक्यारियोटिक सेल्सहरू, त्यसपछि प्लान्ट्सहरू देखा परे, प्लान्टी देखा पर्यो होइन, र त्यसपछि फन्जाई देखा परे, र त्यसपछि आएर हाम्रो एनिमल्सहरू देखा पऱ्यो वा एनिमलिया हाम्रो देखा पर्यो। सो यो हाम्रो लाइक इभोल्युसन कसरी भएको छ लाइफको हाम्रो अर्थमा त्यो नै यहाँ अरेन्ज गरिएको छ भन्ने कुरा बुझ्न सक्छौँ। सो यो लाइक यहाँ भनेकै थियो यो मोर एक्युरेट एन्ड रिलायबल छ हाम्रो एउटा क्लासिफिकेसन। सो यही रिजनको कारणले हामी यहाँ पाँचवटा किङडममा क्लासिफाई गरेका छौँ र अब हामी नेक्स्ट भिडियोजहरूमा यी पाँचवटैका क्यारेक्टरिस्टिक्सहरूका बारेमा पढ्नेछौँ। सो हामी सबभन्दा पहिला जुन हाम्रो मोनेरा किङडम छ, किङडम मोनेरा, यसका विभिन्न क्यारेक्टरिस्टिक्सहरू के के हुन्छन् त्यसका बारेमा चर्चा गरौँ।